265 300 संसद चाहिँदैन, 101 संसद भए हुन्छ भनेको छु मैले। बरु तर प्रदेश तपाईँले 7वटाबाट तपाईँले चाहेर घटाउन सक्नुहुन्न, तर त्यसलाई के गरिदेऊ, 15-16 जनाभन्दा सदस्य नराख्नु, उसले मोनिटरिङ गर्छ, बरु उसलाई गाडी देऊ, उसले हेर्छ नि आफ्नो प्रदेश कहाँ के भइरहेछ भनेर हेर्छ। दुईवटा मुख्यमन्त्री र दुईवटा मन्त्री भयो हुन्छ, केन्द्रमा 10वटा भयो हुन्छ। अब 1 लाखभन्दा बढी यत्रो ल्यापटप कम्प्युटरको जमाना आयो, तपाईँलाई यत्रो कति 1 लाखभन्दा बढी रहेछ, कामै छैन यसको, यसलाई हटाइदेऊ। 40,000भन्दा बढी कर्मचारी अझ पनि चाहिँदैन, त्यसमा डक्टर इन्जिनियर डक्टर छ्यापछ्याप भनेर। र अर्को के रहेछ भने मैले संविधान बनाउने बेलामा पनि भनेको यो स्थानीय चुनावलाई पार्टीगत रूपमा लैजान हुँदो रहेछ। मैले त्यति बेला भन्दा यो पार्टीलेस बनाऊ त भने मैले, भनेपछि यो राजनीति कम हुन्छ, राजनीति गएपछि त सही मान्छे आउँछन् नि, यसले मलाई भोट दिएन भन्न पनि परेन, गौडा 50-100 भोट कम पऱ्यो भन्न पनि परेन, जसले राम्रो गर्छ लिडरसिप डेभलप हुन्छ भन्दाखेरि ग्रुप ग्रुप गरे ती हाम्रा नेताहरू। मैले नगराउने यो म संवाद समितिमा थिएँ, त्यो गर्दा कसैले मानेन। मैले यो त्यति बेला संविधान बनाउने बेला पनि 101 भनेको थिएँ भने रीति, यो समाज, यो संस्कृति अनि राजा पनि हामीले फालेको होइन। गुरुले एउटा कुरा के बुझ्नु पऱ्यो भने राजाले राजा म हुन्छु पनि त भन्न पऱ्यो नि, राजाले म राजा हुन्छु नभन्ने, बाहिरकाले राजा राजा दादा भन्न बोलेर पनि त भएन नि। राजा भनेको के हो? हामीले खोजेको त राम राज्य हो नि। राम राज्य भनेको धोबीको कुरा पनि, एउटा व्यक्तिको कुरा पनि सुन्ने राज्यको कल्पना गरेको नि हामीले खोजेको राजा भनेको त। राजा भनेको त हरिश्चन्द्र खोजेको हो नि, मन्त्री भनेको त विदुर खोजेको होला नि, सम्पत्ति कमाउने खोजेको होइन नि त। राजाले राजा आउने मन छ भने हामीले राजालाई हामीले भनेको र राजदण्ड दिएर सबै बुझा त्यसरी पनि बुझ्नु पऱ्यो। राजा खोजौँ, अहिले भण्डारीजीले भने होइन, राजाले त आफै दण्ड सण्ड बुझाएर आफै गाडी चलाएर मुसुक्क हाँसेर गयो होला। तर यस्तो उदाहरण पनि विश्वमा पढ्न पाइँदैन। उनी बाहिर पनि गएनन्, उनको हतार सम्पत्ति छ, यहाँ बाहिर रहे अरे पैसा भन्ने सुनिन्छ, यिनले बाहिर रहे पनि सुनिन्न नि। यो पक्ष राम्रो कुरा हो, राम्रो पक्ष त लिन पऱ्यो नि। अमृत सिंहलाई मलाई सबै कुरा मन पर्दैन, त यो अमृत जीवनभरि कति नथाकेको होला, भेला राग गराइछन्, के गरेका छन्, कसो गरेका छन् भन्ने त्यो त ग्रहण गर्नु पऱ्यो कि परेन? सबै नराम्रो त हुँदैन नि। त्यसकारण राजा आफै गर्नु भन्नुहुन्छ, त्यसमा पनि केही छैन। राजाको बारेमा, धर्मको बारेमा, धर्म भनेको के रहेछ भन्नुहुन्छ भने परिस्थिति वस्तु भाव। धर्म पनि के रहेछ भन्नुहुन्छ भने धर्म भनेका नबुझेकाले धर्मको कुरा गर्दा बिग्रिन्छ। वेदव्यासले 18 पुराण लेखे, लेखिसकेपछि तिनको पुराण कसैले पनि बुझेन। नबुझेपछि उसले के उनी आलोचित भए आफै, र उनले के भने भने मैले 18 पुराण त लेखेँ, मैले बुझाउन सकिनँ, भाषा पनि अप्ठ्यारो भयो, तर यसको जम्मै एक लाइन हो है मैले लेखेको, परोपकार पुण्याय पापाय परे, यति हो भनेका छन् वेदव्यास। हामीले अनर्थ व्याख्या लाउँदै हिँड्छौँ त क्या, जसले लेखेको उसले तिमी परोपकार गर भने मलाई एकदम धर्मका गुरुहरू आउने मेरोमा लाइन लाग्ने गर्छन्। मलाई भने, मैले भने यो धेरै ठुल्ठुला कुरा नगर, चितवनमा अहिले बस खसेको छ, 40 जना 65 जना लास भेटिएको छैन, तिमीहरू जाओ त्यहाँ जग्गी गरिदियो, चितवनमा आओ, भण्डारामा खाना खाओ र पत्रकारलाई बोलाएर भन यत्रो मान्छे मरे, यहाँ बच्चाहरू अनाथ होला, हामी गुरुकुलमा राख्नु पढाउँछौँ भनेर घोषणा गर न, धर्म जोडिन्छ नि। धर्म भनेको कुरा प्याला कपडा लाउने, यो जो चाहिँ घोकटेर खाने त धर्म त होइन त। धर्म भनेको हामी सनातन भनेको त परोपकार हो नि, हेर्न परेन। चन्द्र तपाईँलाई राम्ररी दक्षिणा दिएन भने अर्को दिनबाट श्राद्ध गराउन आउँदैन। योभन्दा त हामी राजनीति गर्ने मान्छेले कति गाली खान्छौँ, यहाँ गाली खानुपर्छ र भने हामी अलिक जिम्मेवार छौँ, गएका छौँ, केही एक दुईजना मान्छे पुराना भएको कारणले गर्दा धेरै गाली खानु परेको होइन भने त हामीले गल्ती त गरेका छैनौँ नि। अब घटाउने समयअनुसार गर्ने त्यो हामी गर्न सक्छौँ। तर यो सङ्घीयताको मैले भने गुट कस्तो रहेछ भने यो अनावश्यक गुट, कमजोर मान्छेले गर्ने यो गुट, यो गुटले पार्टी पनि खाएको छ हाम्रो। हाम्रा नेताले राम्रा मान्छे छान्न पनि सकेनन्।
एउटा राम्रो मान्छे छानिदियो भने उसले मुलुक बनाउँदो रहेछ कि, छनौट पनि राम्रो भएन कि। हेर्नुहोस् है, यस्तो स्थिति छ। अब यसलाई हामीले करेक्सन गर्छौँ, हामीले करेक्सन गर्नुपर्छ। त्यति धेरै अलि त्यस्तो टाइपको मानिसहरू पहिलाका जस्ता कार्यकर्ता पनि छैन उनीहरूलाई, पहिलाको जस्तो जिम्मेवारी पनि छैन। सबै सर्ट गर्छ क्या मान्छे। त्यो फेसबुकमा दिएको कमेन्ट जस्तो हो कि कुरै नहेरिकन कमेन्ट गर्छ नि, कति गाली गर्छ उसले, होइन भन्नु नि, हेरेको छैन गाली गर्न थाल्छ। त्यस्तो यस्तो यस्तो भएको। यो पार्टीमा कस्तो छ भन्नुहुन्छ भने म सधैँ सत्यको पक्षमा छु। के हुन्छ भनेमा 10 लाखभन्दा बढी सहकारीबाट लिएको पैसा जसले छ उसको सम्पत्ति पनि रोक्का गरिदिउँ, छानबिनका निम्ति पासपोर्ट पनि रोक्का गरिदिउँ, जनताले पैसा पाउन भन्दाखेरि रवि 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 भनेर सदनमा जाँदा त्यसको त जम्मा 3 करोड 37 लाख देखियो। 3 करोड 37 लाख त रविले खाएको थियो, यसलाई थुनौँ, अरू जनताको पैसा कसले फिर्ता गर्ने त? नचाहिने कुरा गरेर हुन्छ। सम्पत्ति शुद्धिकरणमा ऊ 50 करोडमा पर्ला। अस्ति प्रचण्डजीले त्यो केपी ओलीले लिएको 3 अरब कसले पर्ने त? केपी ओलीको दुईटा घरको छ देखाउनु पर्यो कि परेन? हामीले पनि देखाउनु पर्ला नि भन्दा फेरि मिडिया आउँछ, काटेर त्यति पनि दिन्छ र काठमाडौँ जाँदा शेरबहादुर दाइ झर्छ, सबैले देखाउनु पर्ला नि। यो कुरा हो नि। फेरि अर्को कुरा के हुन्छ भने मैले रमेशजीलाई भने हेर्नुहोस्, आज म तपाईँहरूलाई भनिदिन्छु, एकैछिन त्यो टिभी विचार छ कि हामी सबैको एउटै विचार छ कि यसरी हामीले गर्नुपर्छ। त्यस कारण म त यो सहकारीमा त कहिले पनि देश सकेन। अब हेर्नुहोस्, यो बैङ्क पनि त्यस्तै गर्दैछ। कति ब्याङ्कहरूमा पनि यिनले सब पैसा को कोले लगेर ब्याङ्कहरू पनि डुब्दैछ, नेपाल टाट पार्दैछन्। त्यस कारण पहिले न्यायिक आयोग गठन गरे भए त आज यो देश जनताहरूको यो अवस्था हुन्थेन भन्ने मेरो देशमा। त्यसै कारण पैसा लिएर बुझियो, अब त्यो ऋण कसले तिर्ने? हाम्रो बच्चाले कहाँबाट तिर्न सक्छ? यो भन्ने कुरालाई गलत भन्न हुँदैन। गलत कसैले त बनाइदिनु पर्यो नि। मुलुक मैले 20 वर्षमा बनाउन सकिन्छ भन्दै हुनुहुन्थ्यो कि विवेकशील पार्टीको राष्ट्रिय सम्मेलनमा। मैले भने कि ए कोदालाले खन्ने हो र भने मैले, कोदालाले खन्ने त होइन नि, डोजर हातमा यत्रा मेसिन छन्, राम्रो गरेर त 5 वर्षमा बस्छ नि, 20 वर्षमा बनाउन तपाईँ किन चाहियो नि भने मैले। 5 वर्षमा बन्छ नि मुलुक त, अहिले पनि बन्छ कि कानुन राम्रो बनाउने, जसले गल्ती गर्छ चाहिने त्यसलाई थुनिदिने हो कि होइन? विकास निर्माणका ठेक्का यो बाटो देख्नु होइन। हिजो मैले तपाईँलाई उहाँ पनि भनेको थिएँ, हजुरलाई यातायात मन्त्री थिए काठमाडौँको एयरपोर्टमा, चाइनाको जस्तो ल्याउन नियम, 3 वर्षलाई ठेक्का दिने, उसले गरेन भने स्वतः सेकेन्डमा जाने गराइदेऊ न, अदालतले मिल्न पनि पाएन, नेताले खान पनि पाएन। अदालतमा कम जाने, नेताको हातमा कम आउने कानुन बनाउन सुरु गरेर त मुलुक बन्छ। नचाहिने फर्निचर कुरा गरेको छ, नचाहिने कुरा गरेको छ, एकदम गठबन्धन सरकार गरेको छ, दुई तिहाईको सरकार छ, ढल्दैन ढल्दैन भनेर शङ्कर पोखरेल भाषण गर्दै हुन्छ। काम गर्ने भइहाल्यो त, ढल्दैन भन्ने त्यसै थाहा छ त, काम गरेर ढल्दैन भन्न पर्यो नि। यस्तो हेर्नु साथी हो। त्यस कारण अब ढिलो पनि भयो, म त्यहाँ प्रवचन सुन्ने आउनु होला, अब म यो रूपभन्दा अर्को रूपबाट बोल्छु थियो। अब यो समाज, यो संस्कृति, यो देश रवि रवि भनेर जप्ने मान्छे होइन, मेरो मन्त्र हो र रवि भन्ने। यहाँ कुरा गरेका छन् के नचाहिने गरेका छन् लेखेर, त्यो पनि मेरो काम हो, त्यही गर्नलाई उसले गल्ती गरेका जति कारवाही हुनुपर्छ, सिद्धियो त। त्यस्तो हुँदैन बाबु, त्यस्ता कुरा गर्ने हुँदैन। यस्ता काम नभएकाले गर्ने हो जति बेला पनि यस्ता कुराहरू। काम भएकाले आफ्नै कुरा भन्न फुर्सद छैन, अरूको नाम लिने हो। यी भातृ संस्थाहरूको बारेमा हामीले गर्ने होइन बाबु, यिनी अध्यक्ष, यिनी महामन्त्रीलाई सोध। ती 800को तरुण दल हुन्छ, 400को नेविसङ्घ हुन्छ, यिनलाई आएर भाषण गर्दाखेरि सोध्नु होला तिनीहरूलाई। हो तिनीहरूका लुतेहरू त्यही भन्दै होला।
रविको बारेमा त गान्धीले पनि बोलेको भएर
यो साध्य र साधन के हो भन्नुहुन्छ भने एउटा कुरा हजुरहरू कन्फ्युज नहुनु होला। साध्य भनेको हामीले यो मुलुक राम्रो बनाउने हो, होइन? मुलुक बनाउनका निम्ति के के चाहिन्छ वा पार्टी राम्रो बनाउन के पाइन्छ भन्ने कुरा हो। मेकाबलीहरूले के भन्छ भने साध्य राम्रो छ भने जस्तो सुकै साधन साध्य प्राप्त गर्ने निम्ति साधन पनि राम्रो छ भन्नुहुन्छ। यसमा चाहिँ नि द्वन्द्व छ।
बेला कतिले चाहिँ जसरी भए पनि बन्दुक उठाएर पनि काटेर भए पनि सिद्धान्त सत्तामा जाने प्रचण्डजीको कुरा हो। त्यो भए पनि जसरी पनि लडेर भए पनि अहिलेका जसरी घुसकाएर भए पनि देशलाई कमजोर गराए पनि पार्टीमा ग्रुप गराएर भए पनि सत्तामा जाने, अर्कालाई पेलेर भए पनि जाने भन्ने भयो। हाम्रो चाहिँ के भने यो साधन गलत भयो। अब सही बाटो सही मार्ग छानौँ, राम्रो संविधानको लागि यसलाई फेरि यसलाई संशोधन गरौँ र सत्तामा पनि जाउँ, जनतालाई पनि सुविधा देऊ। साधन ठिक हुनपर्छ भन्ने हाम्रो चाहना छ। यति हो। भेट भयो, धेरै खुसी लाग्यो। अब अरू कार्यक्रम आउँछन् फेरि काठमाडौँ।